हामी यहाँ आशिष बटुल्न आएका छौँ। हामी एकदमै न लडाइँ गर्न आएका छौँ, न झगडा गर्न आएका छौँ, न हामीलाई हिन्दू धर्म चाहियो भन्न आएका छौँ, न हामीलाई बुद्धिस्ट धर्म चाहियो भन्न आएका छौँ, न हामीलाई क्रिस्चियन धर्म चाहियो भन्नेका आएका छौँ, न हामीलाई सच्चाइको राज्य चाहियो भन्न आएका छौँ। हामी त आशिष बटुल्न आएका छौँ, उन्नति बटुल्न आएका छौँ, मेलमिलाप बटुल्न आएका छौँ। ईश्वर भन्नुहुन्छ, जसले मलाई खोज्छ उसले भेट्टाउँछ भनेर आउनुहुने सम्पूर्ण यो पवित्र मन्दिरभित्र पाल्नुहुने तपाईँ सम्पूर्ण परमपिता परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। स्टेजमा विराजमान हुनुहुने सम्पूर्ण केन्द्रीय लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज परमेश्वरले हामीलाई विश्रामको दिन भनेर छुट्याइदिनु भएको छ। यो आशिषको दिन हो। यो असाध्यै महत्त्वपूर्ण दिनमा छौँ हामी। कसले कस्तो झोला लिएर आउनु भएको छ त्यस्तै भरेर लिएर जानुहुन्छ। सानो झोला लिएर आउनु भएको छ थोरै लिएर जानुहुन्छ, ठुलो झोला लिएर आउनु भएको छ धेरै लिएर जानुहुन्छ। भनिन्छ आज हामी यो ठाउँमा आएका छौँ, यो ठाउँमा उपस्थित भएका छौँ। आज हिजो चुला र चौकामा मात्र सीमित रहने आमा अनि दिदी बहिनी पनि आज यो ठाउँमा आएर माइक समातेर मेरो आत्माको पिताले मेरो जीवनलाई परिवर्तन गरिदिनु भयो, साथ सोच सत्य ईश्वर हुनुहुँदो रहेछ भन्दै गर्दा गर्वले छाती चौडा हुने गरेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। संसारका मानिसले यो माइक समाउनलाई पनि यो मान्छेले पहिला बोलेको छ कि छैन, यो मान्छेले कति पढे लेखेको छ, यो मान्छे कतिको ट्यालेन्ट छ, यो मान्छेले बोल्न सक्छ कि सक्दैन, यो मान्छेले गर्न सक्छ कि सक्दैन, सबै कुरा हेरेर मात्रै माइक पक्राइदिनुहुन्थ्यो। तर हाम्रो परमेश्वर पिताले बाहिरी रूप हेर्नु भएन, भित्री रूप हेर्नुभयो। यसले सब कुछ गर्न सक्छ, चाहे वृद्ध होस्, चाहे बालक होस्, चाहे युथ होस्, जोसुकै होस्, यसले मेरो कार्य गर्न सक्छ भनेर आज बोल्ने योग्य कसले बनाउनु भयो? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। हामीले हजुरहरूलाई धेरै कुरामा सूचित गराइरहेका हुन्छौँ अनि त्यो हुँदा पनि घटना घटिरहेको हुन्छ। कतै हाम्रो सोचकोमा, हाम्रो बुद्धिमा ढक्कन लागेको त छैन, अझै त्यो नखुलेको हो कि अब खोल्न जरुरी हो कि जस्तो मलाई लाग्छ। आज बिहानको एउटा घटना, मैले नाम तोकिनँ, यहीँ हुनुहुन्छ उहाँ, यहीँ उपस्थित हुनुहुन्छ। मैले योभन्दा धेरै पटक पनि यस्ता कुराहरू तपाईँहरूमाझ प्रष्ट पारिरहेको छु। कहाँको एकजना मान्छेले वाट्सएप मार्फत अथवा सामाजिक सञ्जाल मार्फत चिनजान गर्नुभएछ। चिनजान गरिसकेपछि यसले तपाईँले वास्तवमा भन्नुपर्दा योबाट तपाईँले शिक्षा लिनुपर्छ। फेरि पनि म फसेँ, म डुबेँ, म बर्बाद भएँ भन्ने होइन। हाम्रो काम तपाईँहरूलाई सुशिक्षित गराउने हो। फेरि फस्नुहुन्छ भने त त्यसमा हाम्रो केही पनि अर्थ हुँदैन, ईश्वरलाई दोष लगाइराख्नु पनि पर्दैन। आउनुभयो, रुनुभयो, रोइसकेपछि मैले पनि केही जान्न मन खोजेँ। सामाजिक सञ्जाल मार्फत चिनजान बढ्यो सर हजुर, मैले मात्र नभई मेरो श्रीमान र हामी सामाजिक सञ्जाल मार्फत चिनजान बढ्दै गयौँ, बढ्दै गयौँ। त्यसपछि अहिले सामाजिक सञ्जाल मार्फत ठग्नलाई विभिन्न खालका मानिसहरू विभिन्न तौर र तरिकाहरू बसिरहनु भएको छ। हामी सचेत हुन जरुरी छ। अनि त्यसपछि उहाँको कुरामा हामी लाग्यौँ। हरेक पेपरहरू पनि हामीलाई देखाउनु भयो। हामीले अझै विश्वास गर्दै गयौँ। तेरा हजुरबाको बाजेको सम्पत्ति यति ठाउँमा यति रहेछ, त्यो सम्पत्ति हामी फिर्ता दिन्छौँ तपाईँलाई, समथिङ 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 यस्ता धेरै कुरा गर्दै थालिसकेपछि उहाँले पनि विश्वास गर्नुभयो। अनि उहाँले विश्वास गरेपछि बिस्तारै ठग्ने क्रम जारी भयो। कसैलाई यहीँ आउनुहुन्छ, रुँदै आउनुहुन्छ, सर हजुर सुन भनेर किनेको पित्तल रहेछ, अब मेरो लाखौँ रुपियाँ फस्यो, अब म कहाँ जाऊँ? किन्ने बेला सोध्नुहुन्न, फसिसकेपछि सोध्नुहुन्छ। यही छ अन्य अप्ठ्यारो। कोही सामाजिक सञ्जालबाट यस्तो भयो, कोही उस्तो भयो। हामीले प्रत्येकचोटि तपाईँलाई सुसूचित गराइरहेका हुन्छौँ, यस्तो चिजबाट पर रहनुहोस्।
धेरै आज युवा अवस्थामा साथीहरू, मेरो फेसबुकमा यति साथी छ, मेरो फेसबुकमा यति फ्रेन्ड छ, मेरो फेसबुकमा यति साथी छ। तपाईँलाई परेको दिन त्यो फेसबुकको एकजना साथीले काम गरेछ भने मलाई भन्नुहोला, एकजनाले तपाईँलाई साथ दिएछ भने मलाई भन्नुहोला। अन्तिममा तपाईँलाई साथ दिने, सपोर्ट दिने, तपाईँलाई माया गर्ने तपाईँकै फ्यामिली हो, तपाईँकै परिवार हो र हाम्रो एक सर्वशक्तिमान परमात्मा परमेश्वर हो। कसैले पनि मेरो फेसबुकमा यति फ्रेन्ड छ भनेर नाक ठुलो नगर्दा हुन्छ, किनकि अप्ठ्यारो पर्दा आफ्नै फ्यामिलीले तपाईँहरूलाई माया गर्ने हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। त्यसपछि पहिला 3 लाखमा लुटिन सुरु गर्नुभयो, लुटिँदै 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 धेरै लुटिनु भयो। अहिले घर पनि मैले मेरो नाममा छैन, म बर्बाद भएँ। कुनै पनि मानिसले तपाईँलाई पैसा दिन्छु भन्दै गर्दाखेरि एकचोटि सोच्नुहोस् त, उसको स्वार्थ के छ तपाईँलाई पैसा दिनु? तपाईँले दसौँ वर्ष वैवाहिक सम्बन्धमा बाँधिएको श्रीमानसँग मलाई आज 10,000 दिनु न भनेर माग्नुहोस् त, एकचोटि झर्कन्छ। किन चाहियो तँलाई 10,000? के गर्न छ तँलाई 10,000ले? झर्कन्छ। जसले वर्षौँदेखि तपाईँलाई हरेक कुरा साथ, सपोर्ट, समर्थन गरेर आउने मान्छेले, चिन्दै नचिनेको मान्छेले तपाईँलाई आज लाखौँ रुपियाँ किन दिइरहेको छ? हामी एकचोटि किन नसोच्ने त्यतातिर? तपाईँको आफ्नो श्रीमतीसँग एकचोटि, ए बुढी म त साह्रै गाह्रो पऱ्यो, आज 50,000 खोज्थेँ भन्नुहोस् त, श्रीमती पनि झर्किन्छन् एकचोटि, होइन किन खोज चाहियो तपाईँलाई 50,000? कोही न कोही चिन्दै नचिनेको, जान्दै नजानेको मान्छेले लाखौँ रुपियाँ दिन्छु भन्दाखेरि हाम्रो लाखौँ रुपियाँ हामी डुबाइदिन्छौँ। अनि त्यसपछि हामी के गर्छौँ? टाउको ठोकेर बस्छौँ, हे ईश्वर कहाँ हुनुहुन्छ तपाईँ, लौ न। गर्ने बेला गल्ती हामी गर्ने, अनि फेरि अनि हामीले ईश्वर भन्छौँ। हे पिता, मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यस्ता सामाजिक सञ्जालबाट ठगिनेहरू र ठग्नेहरू यो संसारमा प्रशस्तै हुनुहुन्छ। हामी सचेत हुन जरुरी छ, हामी जागा रहन जरुरी छ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, हे मेरा सन्तान, तिमी संसारमा छौ, जागा रहौ, सचेत रहौ। त्यसपछि आउनुभयो, आइसकेपछि मैले सम्झाएँ बुझाएँ, अब त्यस्तो हुँदैन, तर लुटिने कुरा लुटिसक्यो, जाने कुरा गइसक्यो। कोही पनि आमा दाजुभाइ दिदीबहिनी तपाईँलाई फेसबुक मार्फत कसैले तपाईँलाई एकदमै नजिकको ठानिरहेको छ भने केही न केही स्वार्थ जोडिरहेको छ, ख्याल गर्नुहोस्। के स्वार्थ हो त्यो थाहा छैन। एकदम सचेत रहनुहोस्, एकदम जागा रहनुहोस्। तपाईँको साथी फेसबुकबाट जोडिएको मान्छे तपाईँको साथी कदापि हुन सक्दैन। त्यो केही न केही तपाईँको केही न केही, के धन के रूप, केही न केही चिजसँग तपाईँसँग जोडिएको हुनसक्छ। तपाईँ सचेत रहनुभयो भने भोलिको दिनमा तपाईँ ठगिनु पर्दैन, भोलिको समयमा तपाईँको अस्मितामाथि दाग लाग्दैन। यो सचेत रहन पनि सम्पूर्णलाई आग्रह गर्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले जुन ठाउँमा हुनुहुन्छ, जसरी हुनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, हे पिता, एकचोटि फेरि यस्तो कुरा के गरिदिनुहुन्छ भने नि, खुसु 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 गरिदिनुहुन्छ क्या। फलानुले चाल पाउला कि, ढिस्कानुले चाल पाउला कि, तिलानुले चाल पाउला कि, उसले पनि फेरि त्यसरी भनिदिइराखेको हुन्छ। यो कुरा कसैलाई नभन्नु नि, फेरि यो तपाईँलाई मात्रै माया लाएर, दया लाएर, तपाईँको अवस्था देखेर अरूलाई भन्नु होला र फेरि यो पनि गुम्ला नि, फेरि नभन्नु नि। फेरि त्यो भन्यो भने झन् सचेत रहनुपर्छ, झन् सचेत रहनुपर्छ। अनि हामी फसिन्छौँ, अनि त्यसपछि रुनभन्दा अर्थ केही अर्थ हुँदैन। आज यहाँ धेरै हुनुहुन्छ फेसबुकमा मेरो यति साथी हुनुहुन्छ नि भन्नेहरू। एक दिन एउटा घटना मैले सुनेको, मैले सामाजिक सञ्जालबाट, त्यो घटनाले मलाई असाध्यै मन छोएको थियो र त्यो सेयर गर्न मन लाग्यो मलाई। छोराको अत्याधिक धेरै साथी रहेछ त्यस्तै फेसबुकमा, कोही वाट्सएपमा, कोही फेसबुकमा, कोही एमा। बाबु, छोरी अथवा छोरा, तिमी किन यति धेरै साथी छौ भन्छौ? तिमीलाई परेको दिन कसैले हेर्दैनन् नि बाबु। तिमी यो अन्जान मान्छेलाई साथी भनेर जसरी तिमी चाहिँ एकदमै नजिक भइरहेका छौ नि, जसरी तिमीले चाहिँ प्रेम गर्छौ नि उनीहरूले गर्दैनन् नि बाबु तिमीलाई। किन नगर्ने बा, किन नहुने, मेरो त सबकुछ साथी हुन्, बरु मलाई त फ्यामिली चाहिँदैन तर मलाई त साथी चाहिन्छ। त्यसो हो भने बाबु मलाई जिन्दगीमा साह्रै अप्ठ्यारो परेको छ, तिम्रा त्यति धेरै साथी रहेछन्, 50,000 रुपियाँ एकजना साथीबाट खोजेर ल्याउन बाबु। अनि त्यो साथी साँच्चै मेरो बुवालाई चाहिँ अप्ठ्यारो परेको छ, म 50,000 ल्याउँछु बुवा भनेर त्यो साथीहरूले भेट्नुभयो। फेसबुकमा साथी भएका, विभिन्न साथी भएका, सामाजिक सञ्जालमा साथी भएकालाई सबलाई भेट्दै बोलाउँदै म छैन नि, मलाई त छैन नि, छैन नि, छैन नि, जति पनि 5,000 साथी थिए 5,000ले 50,000 दिएनछन्। अनि त्यसपछि बाबु साथी भनेको कस्तो हुन्छ, लाऊ लाऊ म देखाउँछु साथी भनेको कस्तो हुनुपर्छ, लाऊ मैले तिमीलाई भनेको होइन, तिमीले आज यत्रा साथीबाट मलाई अप्ठ्यारो पर्दाखेरि 50,000 लिएर आउन सकेनौ, साथी भनेको कस्तो हुन्छ लाऊ म देखाउँछु भनेर लौरो टेकेर खुरु खुरु रातको बेलामा, तिमी त दिउँसै जाँदा नि पाएनौ, म त रातको समयमा हिँड्दैछु, ल होइन मेरो एउटा साथी छ। अनि टुक्रो टुक्रो गयो नि, गएपछि ए फलानु त कहाँ छस् भन्दा अनि माथिबाट साथी त लुख्रु लुख्रु झरेर एउटा हातमा पैसा एउटा हातमा लौरो बोकेर तल झर्नु भएछ। अनि तल झरिसकेपछि बाबु तैँले मलाई यस समयमा रातको समयमा सम्झेको छस्, पैसाले अप्ठ्यारो परेको भने पैसा छ तँ लैजा, यदि मेरो साथको तँलाई जरुरत हो भने मैले लौरो लिएर आएको छु, ल कहाँ जानुपर्ने हो। अनि छोराले भन्छ बाबु देखिस् तैँले 5,000 साथी बनाइस् सामाजिक सञ्जालमा, मैले मेरो एउटै साथी यो थियो, देखिस् साथी भनेको कस्तो हुनुपर्छ। बुवा हजुर मैले बुझेँ, मैले जाने, साँच्चै मेरो सामाजिक सञ्जालमा भएका साथी त त्यो देखावटी मसँग स्वार्थको लागि मसँग केही पाउँछु भनेर जोडिएका साथीहरू मात्रै रहेछन् बुवा। आजबाट साँच्चै नै साथी भनेको तपाईँको जस्तो साथी हुनुपर्छ। हो त्यसैले हामीले अहिले जति पनि सामाजिक सञ्जालमा मैले यो थाहा पाएको छु, मैले बुझेको छु, अहिले स्कुल पढ्ने बेलाको, कलेज पढ्ने बेलाको अवस्थामा विभिन्न खालका साथीहरूसँग जोडिनुहुन्छ, घर परिवारमा बरु साथीसँग मिल्छु भन्ने बहानामा साथीसँग मिल्ने, तर घर परिवारसँग एक्लो बस्ने अहिले एकदमै दिनानुदिन बढ्ने क्रम जारी छ। यस्तो भ्रममा नपर्न पनि म सम्पूर्णमा अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। जति नै तपाईँको सामाजिक सञ्जालमा जति नै साथी भए पनि अप्ठ्यारो पर्दा तपाईँकै घर, फ्यामिली, परिवारले साथ दिन्छन्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र आज आउने म्यामलाई म भन्छु, हुन त अहिले ब्युरोसम्म कुरा पुगेको रहेछ, ईश्वरसँग प्रार्थना छ, उहाँको घर डुबेको छ, घर अरूकै नाममा पास भइसकेको अवस्था छ, त्यो घर सिधै उहाँको नाममा आओस्, ईश्वरद्वारा न्याय होस्। यस्तो कुसोच, यस्तो लोभ, लोभले लाभ अनि लाभले विलाप भनेको यही नै हो। हामीले यस्तो कसै पनि मानिसले, अपरिचित मानिसले, सामाजिक सञ्जालमा जोडिएको मानिसले म तँलाई यति दिन्छु भन्दाखेरि हामी त्यसको पछाडि कहिल्यै पनि लाग्नु हुँदैन, नलाग्नु हुन पनि हामी अनुरोध गर्दछौँ, सच्चै परिवार अनुरोध गर्दछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशू। योभन्दा अगाडिको घटना एउटा, अनेक बहाना पनि अनेक अनेक, त्यो पत्तै नपाइकन के तपाईँको एयरपोर्टमा चाहिँ पार्सल आएको रहेछ, तपाईँको फलानु फलानु व्यक्तिले, अब त्यो सामाजिक सञ्जाल मार्फतै थाहा पाउनुहुन्छ उहाँले यो को कोसँग नजिक छ भन्ने कुरा थाहा पाउनुहुन्छ। अहिले त के के छ के के थाहा पाउने आइडिया पनि। तपाईँको पार्सल चाहिँ हाम्रो एयरपोर्टमा आएर बसेको रहेछ, यदि तपाईँको अनुमति भयो भने हामी खोलेर हेर्न सक्छौँ, तपाईँको अनुमति भएन भने हामी खोलेर हेर्न सक्दैनौँ। ओहो ल त्यसो भए त खोलेर देखाउनु न त, तपाईँ लाइभ भिडियोमै आउनुपर्छ, तपाईँकै अगाडि खोलेर हेर्नुपर्छ, हामीले फेरि यस्तो हुँदैन, हामी जिम्मेवारी हुँदैनौँ, यो जे पनि हुनसक्छ, तर त राम्रो चिज आएको छ, एकदमै जे पनि आउन सक्छ, तर नराम्रो चिज होइन, राम्रो आएको छ, तपाईँ पनि भिडियो कलमा आउनुहोस् अनि तपाईँकै अगाडि हामी खोल्छौँ र जो जे हो तपाईँलाई चाहिँ यहाँ लाग्ने दस्तुर, यहाँ लाग्ने फी पठाइदिनु अनि हामी तपाईँलाई पठाइदिन्छौँ भन्नुभएछ। भिडियो कलमै जानुभएछ अनि भिडियो कलमै खोल्नुभएछ, ओहो तपाईँको त 10,000 पाउन्ड आएको रहेछ, ल यो पाउन्डलाई त हामीले तपाईँलाई जस्ताको तस्तै हातमा पठाउनुपर्छ।
तपाईँले यो पाउन्ड पाउनु छ भने तत्काल तपाईँले 3 लाख रुपियाँ पठाइहाल्नु। फुरुक्क भएर 3 लाख पठाइहाल्नु भयो बिचरा खोजेर। ओहो, यो त यस्तो यस्तो रहेछ, अब 3 लाख त पठाउनु भयो, 3 लाखमा फसिसक्यो मान्छे। ओहो, तपाईँको त यो त 10,000 पाउन्डको हिसाब गर्नु त कति हुन्छ, अब थप तपाईँले 10 लाख पठाउनु पर्यो, त्यसपछि तपाईँको हातमा आइहाल्छ। 10 लाख फेरि खोजेर पठाउनु भयो। गर्दा गर्दै गर्दा 15, 16, 20 लाखभन्दा पनि बढी उहाँले गरिदिनु भयो। त्यसपछि त्यो सब कुछ डामाडोल, न घर न बज्यो बाँसुरी, न रह्यो बाँस, न बज्यो बाँसुरी जस्तो अवस्थामा आज मानिसहरूले यसरी दिनानुदिन नयाँ नयाँ ढङ्गबाट र नयाँ नयाँ तौर तरिकाबाट चाहिँ हामीलाई चाहिँ आज के गरिरहनु भएको छ त? हाम्रो हरेक कुराहरू, हाम्रो सम्पत्ति, हाम्रो अस्मिता, हाम्रो हरेक कुराहरू हामीबाट के गरिरहेको छ? लुटिरहेका छन्। त्यसैले यस्ता कुराहरूबाट सचेत रहन पनि सच्चाइ केन्द्र नेपाल आह्वान गर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। हुन त यो कुरा गरिरहन उचित थियो या उचित थिएन, मलाई लाग्छ मेरो मनले उचित ठान्यो र मैले तपाईँहरूमा यो माझ राखेँ। आज त्यो आयो भने भोलि अर्को नयाँ तरिकाबाट आउन सक्छ। तपाईँहरू सचेत अनि तपाईँहरू जागा रहनुहोस् भन्नको लागि मात्रै मैले यो कुरा तपाईँहरू माझ राखेँ, अन्यथा नसोचिदिनु पनि हार्दिक अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाम। उहाँ बुटोलदेखि आउनुभएको छ, जो आज बिहान आउनुभएको, उहाँको काम छिटोभन्दा छिटो बनोस्। पैसा त उहाँले हाल्नुभएछ, तर त्यो खाता ब्लक भएको रहेछ। त्यो खाता ब्लक हुने बित्तिकै उहाँको पैसा ब्लक भएर बसेको छ, होइन? त्यो पैसा छिटोभन्दा छिटो, बिचरा गरिब हुनुहुन्छ, निर्दोष हुनुहुन्छ, छिटोभन्दा छिटो पिता उहाँको हातमा त्यो पैसा आओस् र घर फिर्ता होस्, हामी सबैको कामना छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। हे मेरा सन्तान, तिमी किन लोभ र लालचमा फस्छौ? तिमी किन आफ्नो बुद्धिलाई प्रयोगमा ल्याउँछौ? तिमी किन नीच तुच्छ चिजहरूसँग तिमी तौलिन चाहन्छौ? किनकि मैले तिमीलाई संसारको उत्कृष्ट व्यक्ति बनाएर पठाएको छु। मैले स्वयं मेरो स्वरूपमा मैले तिमीलाई सृष्टि गरेको छु। संसारको धनी मानिस बनाएर मैले तिमीलाई पठाएको छु। होला तिम्रो साँझ बिहान तिम्रो कुकरमा चामल राख्ने चामल नहोला, तर मैले संसारको उत्कृष्ट शान्ति दिएर पठाएको छु। के तिमी विश्वास गर्दैनौ? आज मानिसहरू टनका टन चामल छन्, तर चामलका भात खान हुँदैन मेरा सन्तान। चामलका भातदेखि तर्सिने पनि यही सहरमा छन्, तर तिमीलाई त मैले त्यो चामलको भात पनि खाने योग्य बनाएर राखेको छु। के तिमी विश्वास गर्दैनौ? के तिमी विश्वास गर्दैनौ? संसारमा मानिस अहिलेको समयमा नि जो मानिस निरोगी भएर, जो मानिस निरोगी छ नि, जो मानिस बिहान बेलुका उसले चाहेको खाना खान योग्य छ नि, त्योभन्दा ठुलो संसारमा धनी मान्छे कोही पनि छैन मेरा सन्तान। आज धनी भएर पनि खाना हुँदैन। धनी छ, सम्पत्ति छ, शान्ति छैन। खाट 50 लाखको खाट छ, निन्द्रा छैन। तर मैले त तिमीलाई शान्ति दिएको छु, आनन्द दिएको छु, प्रेम दिएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन्छु। हाम्रो गुरु येशू मसीहलाई पनि परीक्षा नआएको हो र? आएको हो नि। जस्तै 40 दिन 40 रातसम्म उपवास बसेर आउँदाखेरि शैतानिक आत्माले केलाई पक्रियो भन्दाखेरि अबको उसको कमजोरी कहाँनिर भन्दा उसको आवश्यकता के हो भन्दाखेरि रोटी हो। किनकि भोकमा मानिसले सब कुछ गर्न सक्छ। ऊ भोकाएको छ, ऊ तिर्खाएको छ। यतिखेर मैले यसलाई फिस्याल्न सक्छु, यतिखेर यसलाई मैले यसको मनलाई मोड्न सक्छु, यतिखेर मैले यसलाई कमजोर बनाउन सक्छु, यो बेलामा मैले उसलाई युजमा ल्याउन सक्छु। अनि उसले के भन्यो? गुरु येशू मसीहको अगाडि आएर के भन्यो? तिमी त आज 40 दिन 40 रातसम्म उपवास बसेर आएका हौ, यति शक्तिशाली छौ नि तिमी, साँच्चै तिमीले त यो ढुङ्गालाई रोटी होस् भन्दा पनि यो ढुङ्गा रोटी हुनेछ भन त। किनकि हाम्रो गुरु येशू मसीहलाई त्यो समयमा के को आवश्यकता थियो भन्दा रोटीको आवश्यकता थियो। कसले जान्यो यो? दूसरावाला दियाबलसले जान्यो। मैले यसलाई यो रोटीबाट पगाल्न सक्छु, यो रोटीबाट मन मोड्न सक्छु, यो रोटीबाट उसलाई मैले के गर्न सक्छु त? उसको परमेश्वरको राज्यबाट गिराउन सक्छु। तर उसले के गर्यो? त्यसपछि भन्यो, भन त, तिमीले त 40 दिन र 40 रात उपवास बसेर आएका छौ, यो ढुङ्गालाई रोटी होस् भन त। परमेश्वर ईश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। मन एक इन्च कमजोर गर्नु भएन। कसले? हाम्रो गुरु येशू मसीहले। हे शैतान, हे दियाबलस, त दूर भइजा। मानिस रोटीले मात्र जीवित रहन सक्दैन, मानिस परमेश्वरको मुखबाट निक्लिएको जीवित वचनले पनि मानिस जीवित रहन सक्छ। त दूर भइजा। हामी त्यतिखेर हाम्रो गुरु येशू मसीह लोभमा फस्न सक्नुहुन्थ्यो। लोभमा फसेको भए 40 दिन 40 रात उपवास बसेको अर्थको बिना अर्थ हुने थियो। फेरि पनि छोडेन शैतानिक आत्माले, दियाबलसले फेरि पनि छोडेन। उसले भन्यो, यदि तिमी त 40 दिन 40 रात उपवास बसेर आएका छौ, उपवास त्यो समयमा थियो है, फेरि अहिले छैन। हामी नयाँ जनलाई कतिलाई आउन सक्छ भने ला उपवासको कुरा नि गरेको छ, आमिनको नि कुरा गरेको छ, परमेश्वरको नि कुरा गरेको छ, यो त त्यही होला, यो मनमा आउन सक्छ। होइन नि, हाम्रो परमेश्वर जातको हुनुहुन्न, हाम्रो परमेश्वर धर्मको हुनुहुन्न, मानिसले बनाइदिएको हो। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहोस्, परमेश्वर कुन जात र कुन धर्मको हुनुहुन्छ? कुनै पनि जातको हुनुहुन्न, धर्मको हुनुहुन्न। हाम्रो ईश्वर जसले ईश्वरको भक्ति भावना गर्छ उसको ईश्वर हो। न हिन्दूको ईश्वर, न मुस्लिमको ईश्वर, न बुद्धिस्टको ईश्वर, न क्रिस्चियनको ईश्वर, न सच्चाइको ईश्वर, सबै मानव जातिको ईश्वर हो। सबै मानव जातिको ईश्वर हो। सबै यो पृथ्वीमा रहेका हरेक जीव जन्तु जनावर हरेक मानव जातिको ईश्वर हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। त्यसैले यहाँ आएर कन्फ्युज नहुनुहोस्, ला यो त के रहेछ, यो धर्म पो रहेछ कि, यो जात पो रहेछ कि, यो त त्यही धर्मको हो कि होइन। कुनै पनि धर्मलाई हामीले विभेद गर्न जरुरी छैन। हामीले विभेद गर्नु छ भने केलाई गर्ने हो थाहा छ? शैतानले गरेको कामलाई विभेद गर्ने हो, जसले अदृश्य रूपमा तपाईँ हामीलाई तहस नहस बनायो। आज क्यान्सर कसले बनायो थाहा छ? मानिसले यो खायो त्यो खायो अनि क्यान्सर भयो, यो गर्यो त्यो गर्यो अनि क्यान्सर भयो। होइन नि, क्यान्सर जस्तो प्राणघातक बिमार गराउनेवाला शैतानिक आत्मा दोस्रोवाला दियाबलसको गुण हो। आज त्यही भएर यहाँ आएर निको हुनुको कारण त्यो आत्माले गरेको काम हो र आत्माले नै लखटेको हुन्छ। र आज यहाँ जिब्रो टोक्नुहुन्छ, आइ त्यस्तो क्यान्सर जस्तो नि त्यहाँ गएर किन हुन्छ र? आज किन भयो भन्दा किन भएन? आज हरेक मानिसहरूले आज किनकि विश्वास, हरेक मानिसमा विश्वास छ हुन्छ भन्ने। किन हुन्छ भन्दाखेरि हामीसँग ती प्रमाणहरू यथेष्ट छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले जति पनि बिमारहरू छन् नि, नेगेटिभ आत्माका प्रभावहरू हुन्। प्रेसर बढ्छ, कहिले बढ्छ कहिले घट्छ, युरिक एसिड भन्छन्, यो भन्छन् त्यो भन्छन्, पत्ता नै के के हो बिमारीको नाम पनि। तपाईँ एउटा हुन्छ, बिमारीको नाम 100वटा हुन्छ। सोच्नुहोस् त। अनि दबाई पनि के के को खाने त नि? युरिक एसिडको खाए प्रेसर बढ्छ, प्रेसरको खाए युरिक एसिड बढ्छ, युरिक एसिड र प्रेसरको खायो कोलेस्ट्रोल बढ्छ, पत्ता नै के के हो के के हो, खाँदा खाँदा यति दबाई लिँदा लिँदा हैरान। तर म के भन्छु भने जानुस् भन्न खोजेको होइन, हामीले हस्पिटल नजानुस् भन्न खोजेको होइन। हामीले तपाईँ हस्पिटल जान नि सक्नुहुन्छ, दबाई पनि खान सक्नुहुन्छ, नखानुस् भनेको होइन। तर एकचोटि प्र्याक्टिकल गर्नुहोस्, एकचोटि आफैले आफैलाई जाँच्नुहोस्। आत्माको बिमारीलाई हस्पिटलको दबाई खाएर नेभर कहिल्यै हुँदैन। आत्माको बिमारीलाई आत्माले नै लखट्नुपर्छ। यो ब्याट्रीबाट चल्छ। यसलाई मैले दुईटा काठको टुक्रा हालिदिएँ भने यो चल्दै चल्दैन, ज्यान गए चल्दैन। यो माइक, यो ब्याट्रीको माध्यमबाट मैले बोलेको हरेक आवाजहरू स्पिकर मार्फत गुन्जिरहेका छन्। तर मैले यसलाई ब्याट्री हालिदिउँ त, ब्याट्री हालिदिएँ भने के हुन्छ? बल्छ। तर काठको टुक्रा हालिदिएँ भने के हुन्छ?
यो चल्दै चल्दैन। हो, त्यस्तै भएका थियौँ हामी। हामीलाई ब्याट्री हाल्नु पर्ने थियो, ब्याट्री राख्नुपर्ने थियो ईश्वरीय राज्यको, स्वर्गीय स्थानको। तर हामीले के गरेको थियौँ, यो माइकलाई काठको ठुटा ल्याएर राखिदिएको जस्तै, काठको सानो सानो ब्याट्री जस्तै बनाएर राखे पनि यो चल्दैन, ब्याट्री नै चाहिन्छ। हो, त्यसैले आत्माको बिमारी यो दियाबलस, यो शैतानिक आत्माले गर्ने कार्य हो। किनकि यो कार्यबाट जोगिनको लागि ऊबाट टाढा हुनै पर्छ। फेरि उसँग नजिक भएर त्यो बिमारीबाट तपाईँले मुक्त पाउन सक्नुहुन्न। एकचोटि प्र्याक्टिकल गर्नुहोस् न। हामी त एनी टाइम भनिरहेका छौँ, प्र्याक्टिकल गर्नुहोस्। किनकि संसारमा मानिसले बनाएको ईश्वर, हिजोको दिनमा मानिसले बनाएको ईश्वरलाई मान्थ्यौँ हामी, आज हामीलाई बनाउनेवाला ईश्वरलाई मानेका छौँ। फरक यही नै त हो। आज संसारमा मानिसहरूले मङ्गल ग्रह जाने बाटोसम्म पत्ता लगाउनु भयो। आजका नासाले मङ्गल ग्रहमा अब कसरी मानव बस्ती बसाल्न सकिन्छ भनेर त्यो अनुसन्धान गरिरहनु भएको छ। नासाको वैज्ञानिकले मङ्गल ग्रह पत्ता लगाउनु भयो, हामीले त मङ्गल ग्रह बनाउनेवालालाई पत्ता लगाएका छौँ। अनि हामी सौभाग्यशाली होइनौँ? अनि हामी कसरी कमजोर छौँ, हामी कसरी रोगी छौँ? आजैबाट यो फिल गर्नुहोस्, पिता, यो शरीरमा भएको जोसुकै बिमार होस्, शिरदेखि पाउसम्म र पाउदेखि शिरसम्म हरेक बिमारी येशू मसीहको नाममा हटिसक्यो। मैले काठमाडौँमा सोधेको थिएँ, धेरैले मलाई जवाब सही दिनुभयो। जो नि आउनुहुन्छ, मलाई यस्तो भयो, यस्तो भयो, यस्तो भयो। त्यसपछि मैले काठमाडौँमा लिडर सत्सङ्ग चलिरहेको थियो, मैले त्यहाँ सोधेको थिएँ, चार पाँचजनालाई सोधेको थिएँ। मैले माछासँग भेट भएँ, मेरो भेट माछासँग भयो। माछासँग भेट भइसकेपछि त्यो माछाले मलाई सोध्यो, दाइ, म वर्षौँदेखि यही पानीमा बस्छु र पनि म असाध्यै प्यासी छु, मेरो प्यास कहिले पनि मेटिँदै मेटिँदैन, त्यो पानीको दोष हो कि मेरो दोष हो, ल भनिदिनु न भनेर सोधेको थियो। मैले बुझ्दै बुझिनँ, ल भन्नुहोस् त भनेर सोधेको थिएँ। उहाँहरूले भन्यो, सर हजुर, त्यो पानीको दोष होइन नि, त्यो माछाको दोष हो। पानीभित्र बसेर पनि त्यसलाई प्यास लाग्छ भने अनि त्यसले पानी नपिएपछि अनि त्यो माछाको दोष भएन सर हजुर। हो, आज हामी महिमाको महासागरमा छौँ अनि भन्छौँ मैले उद्धारै पाइनँ। ईश्वरको दोष हो कि तपाईँको दोष हो? एकचोटि कल्पना गर्नुहोस्, एकचोटि सोच्नुहोस्, एकचोटि सोच्नुहोस्, एकचोटि बुझ्नुहोस्। हामी माछो पानीमा रहेर पनि प्यासी हुन्छ भने त्यो माछाको दोष हो। तपाईँहरू महिमाको महासागरमा रहेर उद्धार पाउनुहुन्न भने ईश्वरको दोष होइन, त्यो हाम्रै दोष हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। हामी बाँसको झ्याङबाट सुरुवात गरेको, दुई चारजना लिएर सुरुवात गरेको आजसम्म पनि हुनुहुन्छ यहाँ। उहाँहरू किन पछि लाग्नुभयो भन्दा जिन्दगीले नयाँ मोड लियो, जिन्दगीले परिवर्तन पायो र अनि आज परमेश्वर हुनुहुन्छ भनेर हिँड्नु भएको हो नि त। त्यसैले तपाईँहरू यहाँ आएर पनि उद्धार पाउनु भएन भने दोषी हाम्रो ईश्वर होइन, दोषी हामी नै हौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि मेरा सन्तान, संसारमा अरबौँ रुपियाँ दिन, अरबौँ रुपियाँको लोभ लालच तिमीलाई देखाउलान्, तर नफस है मेरा सन्तान। त्यसको पछाडि रिजन हुनसक्छ, त्यसको पछाडि कारण हुनसक्छ, त्यसको पछाडि स्वार्थ हुनसक्छ, त्यसको पछाडि दरिद्रता हुनसक्छ। मैले दिएको लाखौँ रुपियाँले तिम्रो करोडौँ रुपियाँ, अरबौँ रुपियाँ हुनेछ। मेरा सन्तान, तिमी त्यसलाई विश्वास गर। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। त्यसैले यो मैले आज विशेष गरेर किन भनिरहेको छु भन्दा अब पनि हामी, म अनलाइनबाट यति ठगिएँ, मलाई यसरी ठग्यो, मलाई फेसबुकबाट यसरी ठग्यो, मलाई यो भन्ने होइन। ठगिनभन्दा पहिले हामी सचेत हुने, आफूभन्दा जान्ने बुझ्ने मान्छेलाई सोध्ने, एकजनालाई मात्र नसोध्ने। सबै फेरि एउटै पनि हुँदैनन्, कहिलेकाहीँ आफ्नै चिने जाने मान्छेलाई पनि विश्वास नगर्नु भन्न खोजे होइन। फेरि विचार गर्ने, आफूभन्दा जान्ने मान्छेलाई पनि सोध्ने, आफूभन्दा बुझ्ने मान्छेलाई पनि सोध्ने, यो के हो, कसो हो, कतै म ठगिने त होइन, यो कानुनी रूपले लिगल छ कि इलिगल छ, कानुनी रूपले पनि सोध्ने, अनि मात्रै त्यो कार्य गर्नु। इलिगल भएर कसैले पनि कार्य नगर्नु हुन पनि सच्चाइ केन्द्र परिवार तपाईँहरू हार्दिक अनुरोध गर्दछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसै गरेर आउँदा दिनहरूमा साँच्चै नै परमपिता परमेश्वरको कार्य अझ तेजले बढेर जाओस्। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्। तपाईँहरूका ती दुई आँखाबाट दुःख कष्ट रोगको आँसु कहिले पनि नआओस्, आँसु आओस् त खुसीको आँसु आओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त।